Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in 60 days English speaking course day 4. Yes, आज हामी हाम्रो 60 days English speaking course को डे 4 मा छौँ र आजको यो भिडियोमा मैले तपाईहरुलाई इङ्ग्लिस टेन्स सम्बन्धी सिकाउँदैछु। टेन्सको पनि कन्टिन्युस टेन्स जस्तै present continuous tense, past continuous tense र फ्युचर कन्टिन्युस टेन्सको बारेमा आज मैले तपाईहरुलाई यो बसाइमा सिकाउँदैछु। र आज हामीले यो भिडियोमा प्रेजेन्ट अवस्थामा भइरहेको काम, वर्तमान समयमा कुनै पनि काम कन्टिन्यू रूपमा कन्टिन्युअस भइरहेको छ भने त्यसलाई कसरी भन्ने, अनि बितेको समयमा कुनै पनि काम कन्टिन्युअस रूपमा भइरहेको थियो भन्नु पर्यो भने कसरी भन्ने र भविष्यमा, आउने भविष्यमा कुनै पनि काम भइरहेको हुनेछ भन्नु पर्यो भने कसरी भन्ने भन्ने कुरा सिक्नेछौँ। त्यसैले आजको हाम्रो यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला। र तपाईहरू मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला र तपाईहरूलाई आजको मेरो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। तपाईहरूलाई मैले यो सेसनमा जिरो लेभलबाट अथवा बेसिक लेभलबाट इङ्ग्लिस ल्याङ्ग्वेज सिकाइरहेको छु। तपाईहरूलाई यो भिडियोमा मैले जिरो लेभलबाट अंग्रेजी ल्याङ्ग्वेज कसरी सिक्ने, कहाँबाट सिक्न सुरु गर्ने, कसरी सिक्दा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज सबैभन्दा छिट्टो सिक्न सकिन्छ भनेर सिकाइरहेको छु। अन्तिमसम्म हेर्नुहोला अथवा हाम्रो यो सेसनको 20 वटै भिडियो हेर्न नभुल्नुहोला है त। ल, without any delay, let's go to the today's content. हिजो हामीले सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरको बारेमा सिक्यौँ। आज मैले यो भिडियोमा तपाईहरुलाई प्रेजेन्ट कन्टिन्युस टेन्स अनि पास्ट कन्टिन्युस टेन्स र फ्युचर कन्टिन्युस टेन्स भनेको के हो र हामीले यसलाई यो टेन्सको प्रयोग गरेर कसरी बोल्ने, कस्तो अवस्थामा यो टेन्सको प्रयोग गरेर बोल्नुपर्छ भन्ने कुरा सिक्नेछौँ है त। ल, ओके। अब हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्स भनेको के हो त नेपालीमा भन्दाखेरि अपूर्ण वर्तमान भन्छ है यसलाई, अपूर्ण वर्तमान काल भन्छ, अपूर्ण वर्तमान काल भन्छ। पास्ट कन्टिन्युसलाई के भन्छ? यो पनि अपूर्ण भूतकाल हो, यो चाहिँ भूतकाल भन्छ यसलाई। अनि त्यस पछाडि फ्युचर कन्टिन्युसलाई चाहिँ के भन्छ त? अपूर्ण भविष्यत भन्छ, भविष्यत काल भन्छ है। अब यो किन भनेको त, यो भनेको के हो त भन्दाखेरि नि, यो भनेको के हो त भन्दाखेरि अपूर्ण वर्तमान भनेको कुनै पनि काम पूर्ण भइसकेको छैन, अपूर्ण छ, भइरहेको छ, कन्टिन्यू रूपमा भइरहेको छ, तर त्यो काम पूर्ण समाप्त भएपछि पो पूर्ण हुन्छ त, समाप्त भएको छैन, काम कन्टिन्यू भइरहेको छ भनेको यो प्रेजेन्ट कन्टिन्युसमा। अनि यो पास्ट कन्टिन्युसमा चाहिँ कुनै पनि काम कन्टिन्यू रूपमा भइरहेको थियो भनेको, कुनै पनि काम कन्टिन्यू रूपमा भइरहेको थियो, समाप्त भइसकेको थिएन। बितेको समयमा भूतकालमा कुनै पनि काम कन्टिन्यू रूपमा भइरहेको थियो भनेको। अनि यो भविष्यत, अपूर्ण भविष्यत अथवा फ्युचर कन्टिन्युस भनेको चाहिँ कुनै पनि काम भविष्यमा भइरहनेछ, भइरहेको हुनेछ भनेको है त। अब यसलाई चाहिँ हामीले नेपालीमा गर्दाखेरि चाहिँ कसरी गर्छौँ त भन्दाखेरि तैदै थप्छौँ क्या। जस्तै तैदै थपेर के गर्छौँ त? छु, छौँ, छन्, छस् भनेका हुन्छौँ है। यहाँ हेर्नु है, छु, छौँ, छन्, छस्, तैदै थपेर। अब यसमा चाहिँ के हुन्छ त? तैदै नै हुन्छ अपूर्णमा सबैमा, तै दै भने। अनि त्यस पछाडि के हुन्छ त? थियो थियो हुन्छ, थियो, थियौँ, थिई हुन्छ। अनि यसमा पनि तै दै नै हुन्छ, तै दै भएर अनि ने छ, ने छ, ने छु, ने छौँ हुन्छ है। जस्तै अब कसरी हुन्छ त भन्दा म खाना खाँदैछु, म स्कुल जाँदैछु, राम स्कुल जाँदैछ, राम फुटबल खेल्दैछ, विद्यार्थीहरू स्कुल जाँदैछन्, विद्यार्थीहरू होमवर्क गर्दैछन्, विद्यार्थीहरू काम गर्दैछन्, अथवा चाहिँ उनीहरू केही गर्दैछन्, म गर्दैछु, ऊ गर्दैछ, हो गर्दैछ भयो है यो। अनि यो चाहिँ म खाना खाँदै थिएँ, म स्कुल जाँदै थिएँ, श्यामा घर फर्किँदै थियो, श्याम विद्यालय जाँदै थियो, विद्यार्थीहरू होमवर्क गर्दै थिए, विद्यार्थीहरू घर जाँदै थिए, विद्यार्थीहरू स्कुल जाँदै थिए नेपालीमा है। अनि यो चाहिँ के हो त? म घर जाँदै हुनेछु, म विद्यालय जाँदै हुनेछु, म अफिस जाँदै हुनेछु, राम घर जाँदै हुनेछ, राम भात खाँदै हुनेछ है भनेको। अब यसैलाई नेपालीमा कसरी भन्ने त? के अरे, अब यसैलाई इङ्ग्लिसमा भन्दा चाहिँ अब यसको इङ्ग्लिसको चाहिँ के हुन्छ त? हाम्रो फर्मुला हुन्छ। अब त्यो फर्मुला चाहिँ के हो त भन्दाखेरि अब यहाँ म तपाईँलाई अर्को लाइनमा फर्मुला दिन्छु। अब फर्मुला यसको के हुन्छ त भन्दा सब्जेक्ट हुन्छ सबैभन्दा पहिला है। सब्जेक्ट पछाडि is, am अनि आर को प्रयोग हुन्छ। इजको प्रयोग कि एम कि आर को प्रयोग भएको हुन्छ। त्यस पछाडि के हुन्छ त? भर्ब फोर भनेको आइएनजी वाला फर्म है, आइएनजी, त्यस पछाडि अब्जेक्ट हुन्छ। अनि यसमा चाहिँ ठिक्क अब यसमा चाहिँ के हुन्छ त भन्दा यो पास्ट कन्टिन्यू टेन्समा चाहिँ के हुन्छ त? सब्जेक्ट प्लस अब यहाँ is, am, are लाग्यो नि, यहाँ चाहिँ के लाग्छ त? वाज र वेयर। मैले हिजो पनि भनेको थिएँ है, वाज र वेयरको प्रयोग हुन्छ। अनि त्यस पछाडि के हुन्छ त भन्दा यहाँ पनि भी फोर भनेको आइएनजी वाला, त्यस पछाडि अब्जेक्टको प्रयोग हुन्छ यसमा है। अब यसमा चाहिँ के हुन्छ त फ्युचर कन्टिन्युस टेन्समा भन्दा सब्जेक्ट हुन्छ, त्यस पछाडि प्लस will हुन्छ, अनि विल पछाडि हाम्रो यहाँ बी हुन्छ, बी हुन्छ है। अनि त्यस पछाडि भर्ब फोर भनेको त्यही आइएनजी वाला फर्म हो, त्यस पछाडि अब्जेक्ट हुन्छ। हेर्नु त, अब एउटै प्रकारको भयो नि त यो कन्टिन्युस टेन्स। प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ subject plus is am are plus V4 प्रयोग हुँदो रहेछ। अनि पास्ट कन्टिन्युसमा चाहिँ सब्जेक्ट प्लस वाज र वेयर प्लस भी फोर अनि अब्जेक्ट हुँदो रहेछ। र फ्युचर कन्टिन्युसमा चाहिँ सब्जेक्ट अनि फ्युचर भएकोले विल सबैमा आइहाल्छ, त्यस पछाडि बी लगाएर भी फोर लगाउनु पर्दो रहेछ भन्ने कुरा हामीले सम्झिनु पर्यो है। यो हाम्रो चाहिँ फर्मुला हो, यो पनि सम्झ्यौँ। अब त्यस पछाडि तपाईहरुलाई सिकाउनु पर्दा मैले है, अब यसको चाहिँ हामीले के गरौँ त भन्दाखेरि सेन्टेन्स बनाऊ है। सेन्टेन्स भनेको सब्जेक्ट हो। ल, सब्जेक्ट भनेको मैले यहाँ के राखेँ त? ही राखेँ। ल, ही। अब हिमा के लाउनु पर्यो? कि इज लाउनु पर्यो, कि एम लाउनु पर्यो, कि आर लगाउनु पर्यो? हिमा के लाग्छ भन्दाखेरि हिमा इज लाग्छ। He is, अब के हो त? भी फोर लगाउनु पर्यो, केही लाउनु पर्यो। खेल्दै हो भने प्लेइङ भन्नु पर्यो, खाँदै हो भने इटिङ भन्नु पर्यो, आउँदै हो भने कमिङ भन्नु पर्यो, जाँदै हो भने गोइङ भन्नु पर्यो, बनाउँदै हो भने मेकिङ भन्नु पर्यो है। के भन्ने त? He is, ल मैले प्लेइङ भने, प्लेइङ फुटबल। के भयो त? He is playing football, ऊ फुटबल खेल्दैछ भयो है, ऊ फुटबल खेल्दैछ। अब एम को प्रयोग गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो त? I am playing football भयो, म फुटबल खेल्दैछु। अब यसको ठाउँमा I am playing फुटबलको ठाउँमा I am eating rice, म खाना खाँदैछु। I am coming home, म घर आउँदैछु। I am going to hospital, म हस्पिटल जाँदैछु। जे पनि हुन्छ है। त्यस पछाडि जे हामीले भी फोर लगायौँ त्यस्तै अर्थ दिन्छ। अब हामीले आर को प्रयोग गर्नु पर्यो भने चाहिँ अब दे को लाउन सक्छौँ अथवा यु लाउन सक्छौँ। You are, they are playing football भयो। हेर्नु है। अब त्यस पछाडि ठ्याक्कै यस्तै यहाँ पनि बनाउनु पर्दा पास्टमा अब यो के भयो? They are playing football भनेको उनीहरू फुटबल खेल्दैछन्। I am playing football, म फुटबल खेल्दैछु। He is playing football, ऊ फुटबल खेल्दैछ भयो। खेल्दैछ होइन त, तै दै अनि छ, छु छौ छन् छ छ, खेल्दैछ खेल्दैछु, यस्तै यस्तै खेल्दैछन् भयो। अब यहाँ चाहिँ खेल्दै थिए भन्नु पर्यो कि यसमा चाहिँ हामीले चाहिँ के भन्नु पर्यो त? अब ही, अब हिमा वाज र वेयर के लाउने? वाज लगाउने। He was playing football भन्नु भने ऊ फुटबल खेल्दै थियो भनेको, तैदै अनि थियो, खेल्दै थियो। अब म भन्नु पर्यो भने I was playing Football, म फुटबल खेल्दै थिएँ। तिमीहरू फुटबल खेल्दै थियौ भन्नु पर्यो भने यु, अब यसमा चाहिँ वेयरको, you were playing football, तिमीहरू फुटबल खेल्दै थियौ। They were playing football, उनीहरू फुटबल खेल्दै थिए। अब यसको मतलब हामीले यहाँ र यहाँ के बुझ्नु पर्यो भन्दा यहाँ हुँदैछ, काम हुँदैछ, प्रेजेन्ट अवस्थामा हुँदैछ भने यहाँ हुँदै थियो, बितेको समयमा हुँदै थियो बुझ्नु पर्यो। अब यति बुझिसकेपछि is am are कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने भनेर बुझ्नु पर्यो। हामीले इज प्रयोग गर्ने भनेको सिङ्गुलर नाउन छ भने इजको प्रयोग गर्ने। के केमा प्रयोग गर्ने सिङ्गुलर नाउन भनेको he, C, it, त्यस पछाडि एउटा सिङ्गल नाम, एउटा चाहिँ नाम, जस्तै राम, श्याम, हरि, गीता यस्तो छ भने चाहिँ इजको प्रयोग गर्नु पर्यो। जस्तै Ram is, he is, it is हुन्छ क्या, सी is हुन्छ है। त्यस पछाडि अब हामीले आर कस्तो कस्तो अवस्थामा प्रयोग गर्नु पर्यो त भन्दाखेरि यु है, we, they, त्यस पछाडि के हो त दुईटा नाम अथवा दुईभन्दा बढी नाम, जस्तै राम एन्ड सीता आर हुन्छ, दुईटा नाम अथवा प्लुरल नाउन छ, यस्तो छ भने हामीले के को प्रयोग गर्नु पर्यो? आर को प्रयोग गर्नु पर्यो। जस्तै के गर्नु पर्यो, के प्रयोग गर्नु त? राम एन्ड सीता आर हुन्छ है। त्यस पछाडि के हुन्छ त? You are हुन्छ अनि स्टुडेन्ट्स are हुन्छ भने अब स्टुडेन्ट, एउटा स्टुडेन्ट मात्र भनेको छ भने इज हुन्छ, धेरैजना स्टुडेन्ट्स भनेको छ भने आर को प्रयोग गरिन्छ हामीले है। अनि एम भनेको चाहिँ आईमा प्रयोग गरिन्छ, एम भनेको आईमा मात्र प्रयोग हुन्छ, आइएम आइएम हुन्छ, आइएम हुन्छ भने अब अरू चाहिँ सिङ्गुलर सब्जेक्ट छ भने इजको प्रयोग गर्ने। सिङ्गुलर भनेको एउटा मान्छे अथवा एउटा व्यक्ति, एउटा वस्तुले कुनै पनि काम गरिरहेको छ भने इजको प्रयोग गर्ने। अनि धेरैजना मान्छेले गर्दैछन्, धेरैजना व्यक्तिले गर्दैछन्, धेरैजना वस्तुले गर्दैछन् भने चाहिँ कसको प्रयोग गर्ने त? आरको प्रयोग गर्ने, गर्दैछन् भने। अब गर्दै थिए भन्नु पर्यो भने चाहिँ कसले गर्दै थिए त? मैले गर्दै थिएँ, आईले गर्दै थिएँ, हीले गर्दै थियो, सीले गर्दै थियो, इटले गर्दै थियो, अथवा राम श्याम एउटा नाम भएको व्यक्तिले गर्दै थियो भने वाजको प्रयोग गर्ने। त्यस पछाडि अब हामीले गर्दै थियौँ है, त्यस पछाडि कसले गर्दै थियो? तिमीले गर्दै थियौ अथवा तिमीहरूले गर्दै थियौ, उनीहरूले गर्दै थिए। अनि त्यसपछि राम एन्ड सीता अथवा दुईटा नामभन्दा बढी धेरैजना व्यक्ति, स्टुडेन्ट्स, चिल्ड्रेन, यस्तो मान्छेहरूले यस्तरी गर्दै थिए। सङ्ख्या काउज भनौँ, जस्तै COWS cows भनौँ भने WERE were हुन्छ, धेरैवटा काउ काउ। तर COW cow मात्र भनौँ भने अ काउ, एउटा काउ भनौँ भने चाहिँ के हुन्छ? वाज हुन्छ। हो त्यस्तै भयो भने अब यहाँ के भयो, के हुने हो? वेयरको प्रयोग हुने हो। जस्तै you were going, you were going भनौँ भने तिमी जाँदै थियौ, you were eating तिमी खाँदै थियौ, अथवा we were going हामी जाँदै थियौँ, they were planning तिमीहरू योजना, उनीहरू प्लानिङ बनाउँदै थिए, योजना बनाउँदै थिए, they were planning. हो त्यस्तो त्यस्तो हुन्छ। अब तपाईँहरूले बुझ्नुभयो, के बुझ्नु पर्यो भने एउटा व्यक्ति, एउटा वस्तु, सिङ्गुलर सब्जेक्टले कुनै पनि काम गर्दैछ भने इजको प्रयोग गर्ने, गर्दैछ भने है, गर्दैछ भने। अनि धेरैजना प्लुरल सब्जेक्टले गर्दैछन् भने आरको प्रयोग गर्ने। अनि गर्दै थिए, एकजना मान्छेले गर्दै थियो अथवा मैले गर्दै थिएँ, उसले गर्दै थियो भने वाजको प्रयोग गर्ने। अनि धेरैजना व्यक्तिले गर्दै थिए भने वेयरको प्रयोग गर्ने। I was playing, म खेल्दै थिएँ। He was eating, ऊ खाँदै थियो। She was planning, उनी योजना बनाउँदै थिइन्। It was running, ऊ कुदिरहेको थियो अथवा कुद्दै थियो, एउटै कुरो है, कुदिरहेको थियो र कुद्दै थियो भन्नु, ऊ कुद्दै थियो। It was running. Ram is going, sorry, Ram was going भन्यो भने राम जाँदै थियो। अब राम is going भन्यो भने राम जाँदैछ भन्ने हुन्छ भने राम वाज गोइङ भन्यो भने राम जाँदै थियो भन्ने भयो क्या। यति तपाईँहरूले बुझ्नु पर्यो। अनि we were going, हामी जाँदै थियौँ। You were going, तिमी जाँदै थियौ अथवा तिमीहरू जाँदै थियौ। They were going, उनीहरू जाँदै थिए। Ram and Sita were going. Students were playing हो, त्यस्तो हुन्छ। धेरैजना सब्जेक्टले चाहिँ काम गर्दैछन्, गर्दै थिए भन्नु पर्यो भने वेयरको प्रयोग गर्ने। गर्दै एउटा मात्र व्यक्ति, सिङ्गल मान्छे अथवा वस्तुले कुनै काम गर्दै थियो भने वाजको प्रयोग गर्ने। यो भनेको पास्ट हो, यो भनेको प्रेजेन्ट। अब फ्युचर है, यसैलाई हेरौँ हामी, फ्युचर कन्टिन्युस टेन्स। अब फ्युचर कन्टिन्युस टेन्स भन्ने बित्तिकै हाम्रो के भयो त? Subject plus will be plus V4 plus ING हुने भयो। अब यसरी नै भन्दा पनि जस्तै he will be playing football, he will be playing football, ऊ फुटबल खेलिरहेको हुनेछ। कहिले हुनेछ त भन्दा भोलि अथवा भरे अथवा त्यो समयमा है, हामीले कुरा गरेको समयमा, कुन बेलाको कुरा, कुन समयको कुरा गर्दैछौँ, अब त्यो गरिरहेको समयमा चाहिँ ऊ खेलिरहेको हुनेछ भनेको हो है। अब यसमा चाहिँ हामीले सब्जेक्ट जुनसुकै भने will be plus V4 नै लगाउने हो, यसमा हामीलाई मतलब छैन। They will be going to school, उनीहरू स्कुल गइरहेका हुनेछन् भनेको। You will be planning for it. ल, तब तिमीहरू खानाको लागि प्लानिङ बनाइरहेका, योजना बनाइरहेका हुनेछौ खानेकुराको लागि चाहिँ है, इट भनेको हो। यसरी चाहिँ हामीले यसको प्रयोग गर्न सक्छौँ। Will be गरिरहेका हुनेछौँ अथवा गर्दै हुनेछौँ भविष्यमा भन्नु पर्यो भने, हामी यस्तो काम गर्दै हुनेछौँ भन्नु पर्यो भने हामीले के गर्नु पर्दो रहेछ त भन्दाखेरि will be plus V4 को प्रयोग गर्नु पर्दो रहेछ है। तपाईहरुले बुझ्नुभयो। तपाईहरुलाई मैले के सिकाएँ? प्रेजेन्ट कन्टिन्युस, पास्ट कन्टिन्युस र फ्युचर कन्टिन्युसको बारेमा सिकाएँ। फ्युचर कन्टिन्युस सजिलो छ, गाह्रो छैन। हामीले अगाडि सब्जेक्ट जे सुकै भए पनि will be plus V4 लगायौँ भने यस्तो गर्दै हुनेछु अथवा गर्दै हुनेछ अथवा गर्दै हुनेछन् भन्ने कुरो हुन्छ है, सब्जेक्ट अनुसार। अब तर हाम्रो चाहिँ प्रेजेन्ट कन्टिन्युस र पास्ट कन्टिन्युस टेन्समा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले सब्जेक्ट अनुसार हामीले यो हेल्पिङ भर्ब भन्छौँ, is am are भनेको बी भर्ब पनि भन्छौँ। यो is am are र यो वाज र वेयरलाई हामीले बी भर्ब पनि भन्छौँ। हो, यो is am are र वाज र वेयर चाहिँ हामीले सब्जेक्ट अनुसार लगाउन जान्नु, युज गर्न जान्नुपर्छ बोल्दाखेरि है। मैले कुनै पनि काम गर्दैछु भने I am भन्छु, I am doing भन्छु। अनि रामले गर्दैछ भने राम is doing भन्छु। अनि त्यस पछाडि कसैले धेरैजना समूहले गर्दैछन् भने चिल्ड्रेन भने चिल्ड्रेन are doing भन्छु, गर्दैछन् भने छन् भने है। अनि गर्दै थिए भन्नु पर्यो भने चाहिँ चिल्ड्रेन वेयर डुइङ भन्छु, गर्दै थिए। अथवा म गर्दै थिएँ भन्नु पर्यो भने I was doing भन्छु। राम गर्दै थियो, राम वाज डुइङ। उनले गर्दै थियो, he was doing. तिमीहरूले गर्दै थियौ, you are के ए you were doing, गर्दै थियो, you were doing भन्नु पर्यो। हो, यो सब्जेक्ट अनुसार वाज र वेयरको प्रयोग गरेर अन्तिममा V4 अथवा आइएनजी वाला फर्म हामीले लगायौँ भने कुनै पनि काम गर्दै थियो अथवा गर्दै थिएँ भन्ने अर्थ दिन्छ भने हामीले is am are को प्रयोग गरेर V4 प्रयोग गर्यौँ सब्जेक्ट अनुसार भने कुनै पनि काम गर्दैछ अथवा भइरहेको छ प्रेजेन्ट अवस्थामा भन्ने जनाउँदछ। त्यसको लागि हामीले यो present continuous tense, past continuous tense र फ्युचर कन्टिन्युस टेन्स हामीले म्याक्सिमम रूपमा जान्नुपर्ने हुन्छ। हामी बोल्दैछौँ, कसैलाई केही भन्नु पर्यो भने नि wait I am doing something भन्छौँ नि, wait I am doing something, I am reading, I am writing, I am playing, I am watching होइन, अब I am feeling है, अब जेसुकै नै हुनसक्छ। I am feeling sad, म दुःख चाहिँ महसुस गरिरहेको छु, wait hold on some time होइन, केही छिन होल्ड गर, पर्खी होइन। हो, यसरी हामीले केही काम गर्दैछु भन्न पनि हो। अनि कसैले हिजो म हिजोका कुरा गरेर अथवा बितेको समयमा भनेको भन्यो भने oh sorry I was watching TV, म त्यो समयमा चाहिँ टिभी हेर्दै थिएँ। I was planning something, I was eating, म खाना खाँदै थिएँ। I was going to school, म स्कुल जाँदै थिएँ। I was going to office, म अफिस जाँदै थिएँ। हो, यसरी गर्नु पर्यो अथवा हो त्यसो प्रयोग गर्नका लागि हामीले यसको प्रयोग गर्नुपर्छ। वाज र वेयर म्याक्सिमम तपाईँहरूले प्रयोग गर्न जान्नुहोला, सिक्नुहोला है, कस्तो अवस्थामा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भनेर तपाईँहरूलाई मैले सिकाएको छु, नझुकिनु होला। यो तपाईँहरूले स्क्रिनसट गर्न पनि सक्नुहुन्छ, भिडियो पज गरेर तपाईँहरूले नोट गरेर नोटमा सार्न पनि सक्नुहुन्छ। तपाईँहरूले यो जान्नुभयो भने तपाईहरुको इङ्ग्लिस लेभल निकै इन्क्रिज हुनेछ, वृद्धि हुनेछ है, बढ्नेछ। Okay, how was the today's class? आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो त? If you find this class helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र सब्स्क्राइब पनि गर्नुहोला। भिडियो यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। तपाईहरुलाई मैले यस्तै भिडियोहरु सिकाइरहेको छु। आजको भिडियो निकै हेल्पफुल थियो। तपाईहरुले पक्कै पनि राम्रोसँग बुझ्नुभयो होला कन्टिन्युअस टेन्सको बारेमा। प्रेजेन्ट कन्टिन्युअस, पास्ट कन्टिन्युअस र फ्युचर कन्टिन्युअस भनेको के हो त भन्ने कुरा राम्रोसँग बुझ्नुभयो होला। अबको भोलिको सेकेन्ड सेसनमा अथवा अर्को भिडियोमा मैले तपाईहरुलाई पर्फेक्ट टेन्सको बारेमा सिकाउँदैछु है। प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्ट भनेको के हो, त्यसलाई कसरी बोल्ने, कति बेला त्यो बोल्नुपर्छ त, present perfect tense, past perfect tense र फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गरेर हामीले कस्तो कस्तो अवस्थामा बोल्नुपर्छ अंग्रेजी भनेर तपाईहरुलाई अबको क्लासमा म तपाईहरुलाई सिकाउने छु। हेर्दै गर्नुहोला है त। Okay, now I'm going to leave from this video. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.